हाई फ्रेन्ड, म निर्मल गुरुङ। आज म भ्लग बनाउनु गइरहेको छु। आज म घर फर्किँदैछु, त्यसको भिडियो बनाउँछु। हेर्नुहोस्, उता यो बाटो भएर जाँदैछु। तल घर थिएँ, म माथि हिँडेर आएको छु। ऊ पर देख्नुहुँदैछ त्यो जुन चाहिँ बादल, त्यहाँ पुगेर चाहिँ मेन रोड भेट्छ, त्यहाँ माथि घर पनि छ, आप्पालाई भेट्छु। त्यहाँदेखि चाहिँ म सिधै गाडी पक्रेर जोरथाङ, जोरथाङदेखि चाहिँ घर निस्किँदैछु। भिडियो हेर्दै गर्नुहोला तपाईँहरूले, तपाईँलाई म देखाउँछु भिडियोमा। म मेन रोडमा आइपुगेँ, माथि पुगेर नै आप्पालाई पनि भेटिसकेँ। अब म यहाँबाट चाहिँ गाडी फर्किँदैछु। गाडी आएपछि यहाँदेखि निस्किएर सिधै जोरथाङ जाने हो। यो बाटो भएर हेर्नुहोस्, भिडियोमा देखाउँछु। यो बाटो भएर सिधै निस्किने हो। भिडियो हेर्दै गर्नुहोला। म गाडीमा पर्खेँ, गाडीमा बल्ल आयो गाडी। गाडीमा चढेर चाहिँ अब हिँड्दैछु म। तपाईँहरूलाई म यहाँबाटै सुट देखाउँछु बाटो कस्तो छ यहाँको बाटो, हेर्दै जानु होला तपाईँहरू पनि। म पनि भिडियो गर्दै जान्छु। यो बाटो भएर चाहिँ अब सोरेङ, सोरेङदेखि जोरथाङ तपाईँहरूलाई बाटो सानोतिनो बाटो चिनाउँदै गर्दैछु। यो जग्गाको नाम सिङलिङ हो। अहिलेको एमएलए, सरी, एमएलए सिएमको गाउँ जाने यो बाटो हो। सिएमको, अहिलेको सिएम भएको यहाँ गोलेको गाउँ यही हो। सिक्किमको सिएमको गाउँ चाहिँ यही हो, यसलाई सिङलिङ भनिन्छ। यो ओह्रालो चाहिँ अब सोरेङ आउँछ। सोरेङ भन्नाले हाम्रो मामा ससुरो गाउँ आउँदैछ, हेर्दै गर्नुहोला। यो सोरेङ हो, सोरेङको ट्याक्सी स्ट्यान्ड हो। यहाँदेखि माथि चाहिँ मेरो मामा ससुरो गाउँ छ। सायद अब स्ट्यान्डमा एकछिन गाडी रोक्छ होला, किन यहाँदेखि चाहिँ ओह्रालो जोरथाङ जान्छ हो। यही हो स्ट्यान्ड हो। गाडीबाट त देख्दैन, सानो देख्छ, तर ठुलो छ। यहाँदेखि मुनि बजार राख्छ होला, राखेर एकछिन बसेर चाहिँ सायद जाइन्छ होला। भिडियो हेर्दै गर्नुहोस् तपाईँहरू। अब यहाँबाट सिधै जोरथाङ निस्किन्छ। अब गाडी हिँड्नु आँटेको छ। अब गाडी हिँडेपछि चाहिँ हामी पनि निस्किने हो। अब यहाँबाट तपाईँहरूलाई म भिडियो देखाउँछु। यहाँबाट यो बाटो सिधै जोरथाङ निस्किन्छ। सोरेङबाट हामी सोरेङ स्ट्यान्डबाट निस्क्यौँ। अब भिडियो हेर्दै गर्नुहोला तपाईँहरू पनि। अब यहाँबाट सिधै हामी निस्किन्छौँ जोरथाङ।
यो बाटो साह्रै ओह्रालो छ, डरै लाग्दो ओह्रालो छ। भिडियोमा त्यस्तो खास देख्दैन, तर तपाईँहरू यहाँ बस्यो भने चाहिँ साह्रो ओह्रालो छ। यो जुम उकालो भन्छ यसलाई। यहाँदेखि चाहिँ अब जोरथाङ आउनु कति पनि टाइम लाग्दैन, आउँदैछौँ। भिडियो हेर्दै गर्नु होला। जोरथाङ आइपुगेपछि तपाईँहरूलाई पनि त्यो देखाउने छु, हेर्दै गर्नु। फाइनली हामी जोरथाङ स्ट्यान्ड पस्नु आँटेको छौँ। स्ट्यान्ड भन्दा पाल्चा भन्छ स्ट्यान्ड। यहाँ स्ट्यान्ड ठुलो छ, गाडीमा भित्र सानो देख्छ। म अब यहाँबाट उत्रेर चाहिँ सिलगढीको अब स्ट्यान्डमा गएर चाहिँ चढेर चाहिँ घर निस्किने छु। यहाँ हेर्नुहोस् भिडियोमा तपाईँहरूले, यहाँ ठुलो छ पाल्चा, पाल्चा भन्छ यता, तर स्ट्यान्ड हो, ठुलो स्ट्यान्ड छ यहाँ, हेर्नुहोस्। अब यहाँदेखि अलिक अँध्यारो अँध्यारो हुन्छ, किनभने दिउँसै त्यस्तो हुन्छ, गुम्मा परेको छ, तर उज्यालो उज्यालो रहेछ। भित्र जाँदा आउँछ अँध्यारो अँध्यारो हुन्छ होला सायद। भिडियो तपाईँले हेर्दै गर्नुहोला। यो टिकट काउन्टर हो, सिलगढी जाने टिकट काटिरहेको छु मैले। अब टिकट अघि काटिसकेको छु, यहाँ हेर्नुहोस् टिकट काटेको छु। यहाँ पक्रेर चाहिँ गाडी पक्रेर चाहिँ जाने हो। यो स्ट्यान्ड पछाडिको तपाईँलाई म देखाइरहेको छु अलिकति राम्रो लोकेसनहरू, जोरथाङ कस्तो छ भनेर। सानो हो अरे, भित्र त राम्रो छ अहिले कि, यतिको राम्रो सफा छ। सिक्किम चाहिँ सफा राख्छ कि, बङ्गाल जस्तो हुँदैन, सिक्किम सफा छ हो। म यहाँ अलिकति खिच्न पाएँ किन गाडी जानु आँटेको छ होला जस्तो लाग्यो मलाई हो, टाइम छैन कि तपाईँहरूलाई अनि देखाउनु रहेको छु अलिकति झलक्कै एउटा भिडियोमा। भित्र आएँ म हो, भित्र स्ट्यान्डमा हेर्नुहोस् यस्तो हुन्छ। म अब गाडी खोज्दैछु, गाडी पाएर म चढेर चाहिँ निस्किने छु। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अब यहाँबाट म गाडी हिँड्दैछु, टिकट काउन्टरको छेउबाट जानेछु। टिकट काउन्टरको छेउबाटै सायद गाडी यता छ भन्ने सोधेको थिएँ मैले, यता छ भनेर। यो बाटो भएर चाहिँ गाडी भएकोमा पुग्नेछु। अनि भिडियो हेर्दै गर्नुहोला। फाइनली म गाडीमा चढिसकेँ, अब निस्किँदैछौँ हामी। यहाँनिर अब 10 रुपियाँ दिन्छ काउन्टरमा, अब 10 रुपियाँ गरेर लिँदो रहेछ स्ट्यान्डको यहाँ। अब सही सफा गर्ने होला, सफा सफा गरेको। यो बाटो भएर सिधै अब जोरथाङ निस्किने हो। भिडियो तपाईँले हेर्दै गर्नुहोला। यो पल्लोपट्टि देखिने बङ्गाल पर्छ, दार्जिलिङ डिस्ट्रिक्ट पर्छ कि, खोला पारी हो। यो खोलालाई रम्बिक कि के भन्छ होला सायद। हामी यता सिक्किम पर्छ, उता दार्जिलिङ पर्छ, होइन, बङ्गाल र सिक्किम नजिक छ। यो बाटो भएर चाहिँ पुरै जाने हो। अब सिधै मल्ली भएर चाहिँ बङ्गाल पस्ने हो। तपाईँलाई पनि देखाउने छु, हेर्दै गर्नु भिडियो। फाइनली अब हामी मल्ली आउनु आँटेको छौँ, मल्लीको छेउछाउ छौँ हो। हामी मल्ली आइपुग्नु आँट्यो। अब यहाँदेखि उता चाहिँ यता सिक्किमै छौँ, अहिले सिक्किममै छु। अब यहाँदेखि उता चाहिँ अब बङ्गाल पस्ने छु, हेर्दै गर्नु होला। तपाईँलाई म देखाउँदैछु, पल्लोपट्टि देख्नु त्यो बङ्गाल परेछ। यो मल्लीको पेट्रोल पम्प भयो। अब चेकपोस्ट आउँछ, मल्ली चेकपोस्ट आउँछ। मल्ली चेकपोस्ट पार भएपछि त म त बङ्गाल पसिहाल्छु। अहिले त सिक्किममै छु, हेर्नु होला यहाँको जग्गाहरू कस्तो छ। म यहाँ चेकपोस्टमा नि एकदम साइड टाइट चेक गर्छ, तर आज सायद गर्दैन होला, किनभने त्यति साह्रो भिडभाड छैन गाडीमा पनि हो। पुलिसहरूमा पुलिसले जाऊ जाऊ भन्यो हो, गाडी निकाल्यो। हेर्नुहोस् है, अब यहाँदेखि उता यो ब्यारिकेड काटेपछि चाहिँ बङ्गाल पश्चिमै, अब बङ्गाल आइपुग्यो। अब बङ्गाल पश्चिम, सिक्किम काट्यो, बङ्गाल पश्चिम हाम्रो बङ्गाल। अब हाम्रो बङ्गाल चाहिँ यस्तो छ। यो बाटो भएर सिधै अब बाघपुल निस्किने हो, त्यहाँदेखि चाहिँ घर ओद्लाबाडी पुग्ने हो। यहाँ पनि चेकपोस्ट बनाएको छ अहिले, पहिले थिएन यहाँ। अब भिडियो तपाईँले हेर्दै गर्नु। अब हेर्दै जानु होला, यहाँ सिक्किम काटिहालेको छु। पुलबाट, त्यही पुलबाट हामी यता आएको। अब हेर्नुहोस्, टिस्टा कत्रो बढेको रहेछ, टिस्टा खोला डरलाग्दो बढेको रहेछ। हेर्नुहोस्, माथि ड्यामले छेकेर पनि यत्रो पानी छ। हेर्नुहोस् टिस्टा, आम्मा, डरलाग्दो बढेको छ। फाइनली म अब यहाँ बाघपुल आइपुगेँ। म अलिक माथि उत्रेको छु। यहाँदेखि चाहिँ अब ओह्रालो जाँदैछु। पुल भएकोमा गाडी भिड थियो र म अब जान सकिनँ, रोक्न सकिनँ त्यहाँनिर। यहाँदेखि ओह्रालो जाँदैछु, अब हिँड्दै जाँदैछु, भिड छ। बाघपुल हेर्नु होला, यो हो बाघपुल। मान्छेहरू हिँड्दैछ, गाडी पल्लोपट्टिदेखि पाउँछ अरे, अहिले यहाँ रोक्नु दिँदैन रहेछ। भिडियो अब यहाँसम्म हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट गरिदिनु।